नमस्कार सम्पूर्णमा, आज भदौ 6 गतेको daily market update and technical analysis, त्यसैगरी सामान्य अपडेट अनि ब्रोकर एनालाइसिस, एसएस प्रोबाट आएका केही 22 सिग्नलहरू छन् भने तिनी सिग्नलहरू पनि हेर्नेछौँ हैन। त्यसैगरी टेक्निकल एनालाइसिसबाट के देखिन्छ हैन, आज हेर्नुहुन्छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै धागो चाहिँ अप्पर माथितिरको धागो चाहिँ अलिकति ठुलो, अप्पर स्याडो एकदम लामो छ, लोवर स्याडो छैन, बॉडी छैन हैन। आज बिहान चाहिँ अलिकति केही ग्याप ओपनिङ भएको भएर चाहिँ 5-7 अङ्कको ग्याप ओपनिङ भएको भएर होला हैन, आज बॉडी चाहिँ एकदमै सानो बनेको छ। यसले के बताउँछ हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ र बाई गर्ने साथीहरूलाई चाहिँ अब के कस्तो सल्लाह हुनसक्छ, सेल गर्ने साथीहरूलाई के हुनसक्छ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किन भन्दाखेरि आइपिओ, एफपिओ, राइट सेयरहरू, त्यसै गरी कम्पनीको टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, तपाईँहरूले कमेन्ट गरेर बताएका स्टकहरू सबै हामीहरूले भिडियो बनाउने प्रयास गर्नेछौँ है त। त्यसैले गर्दाखेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने आज विकास कोषको सरी विकास ब्याङ्कको चाहिँ आज एकदमै वर्चस्व रहेको देख्न सकिन्छ। करिब करिब 4.5 पर्सेन्टेजले भन्दा बढीले मार्केट बढेको छ। यो विकास ब्याङ्कको चाहिँ यो सेक्टर बढेको छ हैन। त्यसैगरी आज नेप्से परिसूचक 2974 गएर क्लोजिङ दिएको छ। 3000को मनोवैज्ञानिक बिन्दुतिर चाहिँ मार्केट पुग्ने फेरि फर्किने गर्ने क्रम जारी नै रहेको छ, जुन विगत धेरै कारोबार दिनदेखि पनि देखिँदै आएको हो। आज 6.01 अङ्कले सामान्य अङ्कले नेप्से परिसूचक बढेको हो, 0.20 पर्सेन्टेजले उकालो लागेको छ। त्यसै गरी टर्नओभर वाइज हेर्नुहुन्छ भने आज 19 अर्ब माथिको चाहिँ टर्नओभर देख्न सकिन्छ। 4,09,51,720 किताको आज कारोबार भएको छ, किनबेच भएको छ। बिहान नेप्से परिसूचक ओपन आक्रामक भएको थियो, त्यसपछि सेलिङ प्रेसर आयो र सम्हालिँदै बढ्दाखेरि चाहिँ करिब करिब हेर्नुहुन्छ भने 12 बजेदेखि चाहिँ करिब करिब 12:45 बजेसम्म भने एउटा ठाडो चाहिँ एउटा बढोत्तरी आयो होइन। यो बढोत्तरी एकदमै हेर्न लायकको थियो, यो चाहिँ यो बढोत्तरी भने त्यसपछि आएको गिरावटले चाहिँ अलिकति तल नै ल्याएको छ, जुन आजको लो बिन्दुतिर नै रहेको देख्न सकिन्छ है त। जसले गर्दाखेरि चाहिँ नेप्सेमा के छ भन्दाखेरि चाहिँ बस अथवा पर्ख, हेर र जाऊ भन्ने चाहिँ अलिकति सेन्टिमेन्टमा लगानीकर्ताहरू रहेको प्रष्ट देख्न सकिन्छ। आज 132वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ, 109वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। त्यसै गरी 3वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रह्यो। आज टप गेनरमा हेर्नुहुन्छ भने तारागाउँ, त्यसै गरी नारायणी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, त्यसै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी सिन्धु विकास ब्याङ्क को पोजिटिभ सर्किट लागेको छ हैन र टप गेनरकै लिस्टमा देखिएका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने आजका टप लुजरमा हेर्नुहुन्छ भने दुईवटा डिभेन्चर रहेका छन्। त्यसै गरी बिएनएल, आरबिसिएल र एसएमजेसी आज टप लुजरको लिस्टमा रहेका छन्। एउटा डिभेन्चरको यो एसबिएलडी 83 भन्ने डिभेन्चरको भने नेगेटिभ सर्किट लाएर बन्द भएको छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज साइन, एएचपिसी, एचआरएल, ज्योति विकास ब्याङ्क र अपी रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने पनि आज साइनमा सबैभन्दा धेरै भोल्युम पनि छ, टर्नओभर पनि छ र ट्रान्जेक्सन पनि छ हैन। यसको बारेमा पनि आज हेर्नेछौँ है त। यो साइनको बारेमा पनि आज टेक्निकल एनालाइसिस गर्नेछौँ। टप भोल्युम, टप टर्नओभरबाट तिनटैबाट देखिएको छ है त। त्यसै गरी टप भोल्युममै आउँ, एएचपिसी, एकेपिएल, ज्योति विकास ब्याङ्क र अपी। त्यसै गरी ट्रान्जेक्सनमा पनि एचआरएल, साइन, एचआरएल, निफ्रा, जेबिबिएल र एएचपिसी रहेका छन्। आज 333वटा कम्पनीको चाहिँ खरिद बिक्री भएको देख्न सकिन्छ। त्यसै गरी ट्रान्जेक्सन हेर्नुहुन्छ भने 2,16,455 कित्ता चाहिँ 2,16,455 पटक चाहिँ किनबेच भएको छ है त। त्यसै गरी सेक्टर वाइज हेर्नुहुन्छ भने आज विकास ब्याङ्कमा चाहिँ अलिकति उग्र छलाङ आएको छ हैन, यसमा एकदमै राम्रो तेजी आएको देख्न सकिन्छ। फाइनेन्स सेक्टर विगतकै कारोबार दिनदेखि चाहिँ एकदमै राम्रो बढेको देख्न सकिन्थ्यो भने आज अलिकति सुस्त आएको देख्न सकिन्छ। विकास ब्याङ्क 4.52 को बढोत्तरी छ, ब्याङ्किङ 0.17 को बढोत्तरी छ हैन, फाइनेन्स 1.23 को बढोत्तरी, होटल एन्ड टुरिज्म 1.31 को बढोत्तरी, हाइड्रो इन्डेक्स 0.55 को बढोत्तरी रहेको छ। त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने 1.08 ले आज घटेको छ, लाइफ इन्सुरेन्स 0.28 ले बढेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.56 ले घटेको छ, माइक्रो फाइनेन्स 0.02 ले घटेको छ भने म्युचुअल फन्ड 0.49 ले घटेको देख्न सकिन्छ।
सरी बढेको देख्न सकिन्छ। नन लाइफ 1.12ले घटेको छ, अदर इन्डेक्स 0.30ले घटेको छ, ट्रेडिङ इन्डेक्स 1.55ले घटेको छ। आज मार्केट बढ्नलाई ज्यादा अवरोध trading index, non life index र इन्भेस्टमेन्टको ज्यादा योगदान रह्यो। मार्केट बढ्नमा अलिकति ज्यादा रोकावट गरे है त। त्यसै गरी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। नेप्सेको टेक्निकल एनालाइसिस मार्फत हेर्नुहुन्छ भने तपाईँहरूले यो ग्याप ओपनिङ भएको थियो, यसलाई फिल गरिसकेको छ र यहाँ साइडवेज बसेको देख्न सकिन्छ होइन। यो साइडवेज बस्नु भनेको चाहिँ अलिकति त्यति राम्रो त भएन, तर पनि यो एरियामा चाहिँ अलिकति मार्केटले एउटा चाहिँ दिशा निर्देशन अथवा दिशा निर्देश हुन सकिरहेको छैन। यहाँ 4 कारोबार दिनदेखि अथवा यसलाई पनि जोड्ने भने त 5 कारोबार दिनदेखि नै एउटै एरियामा घुमिरहेको देख्न सकिन्छ है त। यो 2942देखि यो 3040, यो 90 पोइन्टको अथवा 95 पोइन्टको चाहिँ बिचमा मार्केट घुमिरहेको छ। यसले कतातिर ब्रेकआउट दिन्छ? हिजोको क्यान्डलले पनि कतै ब्रेकआउट दिएन होइन। यो एउटा रातो क्यान्डल बनेको थियो, ठुलो क्यान्डल, यसलाई चाहिँ हामीले आज अबको टप र चाहिँ ऊ मानेका छौँ होइन, जसले गर्दाखेरि यही क्यान्डलभित्र बनेका छन्। आज पनि धागोवाला क्यान्डल रहेको छ, यसले पनि कुनै डिसिजन दिँदैन होइन। अब यसलाई हेरेर हेर्नुहुन्छ भने चाहिँ योभन्दा पहिलाको क्यान्डलको चाहिँ यो अप्पर स्याडो एउटा चाहिँ ब्रेकआउट हुनसक्छ र लोवर स्याडो लोवर ब्रेकआउट हुनसक्छ। अब योभन्दा भित्रै बनेका छन् होइन, यो भित्र माथि गएर नि सस्टेन हुन सकेन, उही ठाउँमा आयो भनेको लगानीकर्ताहरू पर्ख हेर र जाऊ मुडमा रहेको प्रष्ट देख्न सकिन्छ। र यो कुनै पनि एउटा डिसिजन एक लेभलमा सेल पनि गरिसकेका छैनन्। भोल्युम हेर्नुहुन्छ भने घट्दो क्रममा छ होइन, हिजोको र आजको चाहिँ भोल्युम बराबर नै रहेको छ होइन। मार्केट साइडवेज बस्दाखेरि भोल्युम घटेको छ र बढ्दाखेरि चाहिँ अब फेरि भोल्युम बढ्दै जान्छ भने त्यो मार्केटको लागि राम्रै हुने भयो होइन। अहिलेलाई भने इन्डिकेटर वाइज त्यस्तो चेन्जेस खासै केही छैन होला होइन, त्यही पनि हेरिहालौँ। आरएसआईबाट पनि एकचोटि हेरौँ। आरएसआई हेर्नुहुन्छ भने 76को एरिया रहेको छ, यो ओभरबट एरिया हो होइन। त्यसै गरी धेरै साथीहरूले एमएसिडीलाई फलो गर्नुहुन्छ होइन। एमएसिडीबाट हेर्नुहुन्छ भने पनि यसको सेल क्रसओभर अझै आइसकेको छैन। यहाँबाट भोलि एउटा राम्रो क्यान्डल बनेर माथितिरको यात्रा गर्छ भने एउटा हुक बनेर जान सक्छ होइन, त्यो पनि ठिकै भयो। तर हिस्टोग्राम भने पोजिटिभ एरियामा एकदमै साना बनेका छन्, भोलालिटी खुम्चेको छ है त। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ मिड ब्यान्ड चाहिँ अलिकति तलतिर रहेको छ, अप्पर ब्यान्ड छोडेको छ होइन। यसले चाहिँ कम्तीमा पनि मिड ब्यान्डसम्म तान्न सक्छ है त। यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ तान्न सक्छ। त्यसै गरी यहाँबाट मार्केट बन्ने प्रयास गरेको थियो यो एरियाबाट होइन, यहाँ एउटा 145 अङ्क गिरावट पनि थियो होइन। यसको पनि हेर्नुहुन्छ भने यो 0.23को एरिया पनि यही साइडवेज यतातिर आएर चाहिँ केही सपोर्ट लिइराखेको छ, मार्केट झर्नको लागि चाहिँ माथि पुगेर बसेको छ है त। यहाँ एक बाई गर्ने साथीहरूले एकदमै रिस्क हुनसक्छ यस्तो एरियामा होइन। अब लगभग लगभग 50-60 पोइन्ट माथि गएपछि चाहिँ ब्रेकआउट भएपछि तपाईँले किन्नलाई एकदमै राम्रो हुनसक्छ। अहिलेको लागि म बाई भनिनँ होइन, किन भन्दा बढुन्जेली बढिसके पछाडि बढ्न जुन बेलामा चाहिँ मार्केट बढिरहेको हुन्छ, एकहोरो रूपमा बढिरहेको हुन्छ होइन, त्यो एरियामा पुगेर चाहिँ मैले बाई गर्नुहोस् मैले चाहिँ भनेर भन्न मिल्दैन। यहाँ यतातिर आएर मार्केट बढ्न धरमराएको छ होइन, एकहोरो रूपमा बढिरहेको मार्केट यहाँबाट हेर्नुहुन्छ भने एकहोरो रूपमा बढिरहेको थियो होइन। इन्टरडे करेक्सन अथवा एक दिनको करेक्सन आउँदै बढ्दै गरेको देख्न सकिन्थ्यो होइन। तर अहिले भने 3 दिन लगातार रेड क्यान्डल बनिरहेको छ, बिहानमा ग्याप ओपनिङ हुने होइन, त्यसपछि मार्केट साइडवेज बस्दिने। न त बायरहरूले कुनै एक लेभलमा डिसिजन लिन सक्छन्, न त सेलरहरूले एक लेभलमा डिसिजन लिन सक्छन्। यस्तो एरियामा चाहिँ त्यस्तो ठुलो डिसिजन लिन भने सक्दैनन् है त। त्यसैले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो एरियालाई चाहिँ एकदमै वाच गर्न सक्नुहुन्छ। यो एरियालाई हेर्नुहुन्छ भने एकदम यसलाई यो एरियालाई वाच गरेर बस्नुहोस्। जुन दिन यो एरियालाई लोवर ब्रेकआउट दिन्छ कसैको कुरा नसुन्नुहोस् होइन। एक लेभलमा 40% 45% चाहिँ यहाँबाट स्टप लस अथवा प्रफिट गरेर निस्किनुहोस्। यो लोवर यो जुन यो लोवर ट्रेन्ड लाइन छ एउटा होइन, होरिजेन्टल लाइन छ, यो लाइनभन्दा तलतिर माथितिर ब्रेकआउट दिन्छ भने तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्। अहिलेलाई तत्काललाई बाई नगर्नुहोस्। एउटा राम्रो करेक्सन नजिकै छ, मुखैमा छ होइन। जुन दिन त्यो करेक्सन चाहिँ तपाईँहरूलाई चिर्छ अथवा त्यो करेक्सन सकिएर फेरि अप्पर मोमेन्टम लिन खोज्छ, त्यो बेलामा एकदमै स्ट्रङली बाई गर्न पनि तपाईँहरूले सक्नुहुन्छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ एकदमै वाच गरेर बस्नुहोस्, कुनै इन्डिकेटर फलो गर्नु पर्दैन। यो बुल मार्केट हो, मार्केट बढेरै माथि जाने हो होइन। अब गिरावट कतिसम्म गिरावट होला भनेर भन्ने चाहिँ हाम्रो जिज्ञासा पनि रहेको हुनसक्छ होइन। त्यसैले गर्दाखेरि गिरावटलाई हामीहरूले चाहिँ मैले हिजो पनि भनेको थिएँ होइन, पहिलो चाहिँ अहिले हाम्रो यो माथिल्लो बिन्दुमा गएर सस्टेन गरेर बसिरहेको छ 3-4 कारोबार दिनदेखि होइन। अबको दोस्रो सपोर्ट हेर्नुहुन्छ भने 2858को हुनसक्छ, त्यसपछिको सपोर्ट 2750को र स्ट्रङ सपोर्ट भनेको चाहिँ 2600 है, लगभग लगभग 40तिरदेखि लगभग लगभग 2600को एरिया एकदमै स्ट्रङ सपोर्ट हुनसक्छ। त्योभन्दा तलतिर आउने चान्स एकदमै कम हुन्छ है त। अब आउँदै आउन भनेर भन्नुहुन्छ भनेर भन्नु होला होइन, त्यस्तो पनि हुँदैन, मार्केट नआउने चान्स चाहिँ हुँदैन, तर यो भनेको एकदम स्ट्रङ सपोर्ट हो। यहाँबाट एउटा बाउन्स ब्याक हुन्छ, त्यो बाउन्स ब्याक भएर ठोकिँदाखेरि चाहिँ 2800को एरियामा कस्तो रिएक्ट गर्छ, यहाँबाट एकदमै सहज चिर्छ भने यहाँ गएर त्यति मार्केटले चाहिँ उ गर्दैन होइन, यहाँबाटै फर्किन खोज्छ भने फेरि तलतिर फेरि एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्नेवाला छ, जसले गर्दाखेरि चाहिँ मार्केट अब यो यहाँबाट हेड एन्ड सोल्डर बन्नु भने त अलि ठुलो फल्स आउँछ, जसले गर्दाखेरि चाहिँ मार्केट माथि नै जान्छ कि भन्ने मैले एजम्सन गरेको छु है त। त्यसले गर्दाखेरि अब यस माथिको चाहिँ एउटा स्ट्रङ चाहिँ रेसिस्टेन्ट भनेको 3200कै एरिया रहेको छ, 3218 17को एरिया होइन। त्यसमा गएर कस्तो रियाक्ट गर्छ होइन, बुल मार्केट हो भने त सहजै चिर्न पनि सक्छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूले अहिलेलाई एकदमै स्ट्रङली वाच मात्रै गर्नुहोस्, बिक्री पनि नगर्नुहोस् होइन। बाईको लागि चाहिँ म अब अहिले भनिनँ होइन, एकदमै रिस्क हुनसक्छ र अलिकति खस्छ भने गिर्दै गर्दाखेरि अथवा करेक्सन आउँदै गर्दा तपाईँहरूले बाईको लागि पनि जान सक्नुहुन्छ है त। र सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ मैले त्यही भने, अलिकति 40% क्यास गरेर अलिकति तलतिर यो एरिया अथवा यो एरियातिर आउँदा पनि हेर्न सक्नुहुन्छ, 10-12% तपाईँले अर्को ऊ पनि गर्न सक्नुभयो है त। त्यसै गरी आज सबै टर्नओभर ट्रान्जेक्सन त्यसै गरी भोल्युमबाट आएको छ साइन ब्याङ्क, साइन विकास डेभलपमेन्ट ब्याङ्क होइन। साइन डेभलपमेन्ट ब्याङ्कलाई टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। साइनमा हेर्नुहुन्छ भने यहाँ एकदमै साइडवेज बसेको थियो, त्यसपछि एउटा राम्रो तेजी आयो होइन, त्यसपछि आएको करेक्सन साइडवेजमै थियो र आज हिजो चाहिँ त्यसलाई ब्रेकआउट गरेर माथितिरको यात्रा गरेको रहेछ, जसले गर्दा लगानीकर्ताहरू यसलाई ब्रेकआउट देखिसके पछाडि आज आक्रामक भएर लागेका छन्। पोजिटिभ एरियाबाट एमएसिडीबाट बाई सिग्नल आएको छ, आरएसआई ओभरबट एरियामा अझै पुगिसकेको छैन होइन। र यसमा चाहिँ यो जुन साइडवेजमा एकदमै लामो साइडवेज लिएको छ यो 363को एरियामा होइन, यो एरियामा साइडवेज लिएर बसेको थियो मार्केट। कहिलेबाट भन्नुहुन्छ भन्दा यही जनवरी लाएदेखि नै यो साइडवेजमा बसेको देख्न सकिन्छ। 2024को जनवरीबाटै साइडवेजमा बसेको छ भने पछाडि यसमा हामीहरूले एक लेभलमा के हेर्न सक्छौँ त भन्दाखेरि ब्रोकर एनालाइसिस पनि गर्न सक्छौँ होइन। के छ यो 2024को हामीले जनवरीबाट हेरौँ होइन, साइनलाई यसरी हेर्नुभयो भने यसमा कम्तीमा पनि करिब करिब 10 लाख, करिब करिब 12, 11, 12 लाख किता, 10,91,000 भनेपछि 10-12 लाख किता चाहिँ 58 नम्बर ब्रोकरले होल्डिङ गरेको देख्न सकिन्छ। अरू सामान्य रहेका छन् भनेपछि यो अलिकति माथि जान्छ कि जस्तो यहाँबाट देखिन्छ ब्रोकर होल्डिङबाट होइन। 10 लाख किता एउटै ब्रोकरले होल्ड गरेको छ होइन, त्योभन्दा अझै अगाडिबाटै केही एकुमुलेसन गरेको छ भने त्यो पनि हेरौँ होइन। लगभग लगभग 10,80-90,000 किता चाहिँ 58 नम्बर ब्रोकरले होल्ड गरेको देख्न सकिन्छ यसमा है त। त्यसैले गर्दाखेरि साइन ब्याङ्कलाई तपाईँहरूले अब मैले बाई त अलिकति भनिनँ अहिलेलाई होइन, यो ब्रेकआउट दिइसके पछाडि अब रिटेस्ट गर्न आउने क्रममा तपाईँहरूले यसलाई बाई पनि लिन सक्नुहुन्छ है त। यो एरियामा आउँदाखेरि यसलाई ब्रेकआउट दिएको छ नि यो एरिया होइन, हो यो एरियाबाट फेरि यस्तै खालको यस्तै यहाँ आएर ब्रेकआउट दियो होइन, यसलाई ब्रेकआउट दिएपछि एकदमै राम्रो तेजी आएको देख्न पाइयो होइन। त्यस्तै खालले यसमा पनि एउटा फेरि पुनः तेजी आउन सक्छ होइन। यो एरिया एउटा रेसिस्टेन्टको एरिया थियो, यसलाई ब्रेकआउट दिइसके पछाडि करिब करिब यो यहाँबाट ब्रेकआउट दिइसके पछाडि पनि करिब करिब 26-27% एउटा र्याली देखिन्थ्यो होइन। त्यस्तै खालको अहिले पनि यहाँ एउटा फेरि पुनः र्याली आउन पनि सक्छ, किन भन्दा इन्डिकेटर वाइज पनि राम्रै देखिएको छ, भोल्युम बढ्दो क्रममा रहेको छ होइन। आज मात्रै एकदमै धेरै टर्नओभर आएको छ यसैमा होइन, ट्रान्जेक्सनबाट पनि सबै चिज अगाडि आएको छ भनेपछि तपाईँहरूले यसमा पनि। र विकास ब्याङ्क हेर्नुहुन्छ भने विकास ब्याङ्क फेरि पुनः एउटा फेरि उकालो लाग्ने क्रममा रहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो ब्याङ्कलाई तपाईँले वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ है त। त्यसै गरी फ्लोर सिटबाट आज हेरौँ होइन, साइनलाई आज कुन ब्रोकरले ज्यादा होल्डिङ खरिद गरेको छ भनेर 58 नम्बर ब्रोकरबाट त्यहाँबाट होल्डिङ देखिन्छ भनेपछि आज 58 नम्बर ब्रोकरको बाई छ, त्यसै गरी 45को पनि बाई छ, 49को पनि बाई छ, 42को पनि बाई छ। बाई एन्ड सेल रेसियो सबै ब्रोकरको आज प्रायः ठुल्ठुला ब्याङ्क ब्रोकरहरूको चाहिँ बाई नै देखियो है त। 58 र 45 नम्बर ब्रोकरलाई हामीले हेर्छौँ, सधैँ टप टपमा आएका छन् होइन। 45 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भनेदेखि इबिएललाई 125% पुरा बाई गरेको देख्न सकिन्छ होइन, र सेल छैन। त्यसै गरी 58 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने आज एसबिआईलाई बाई गरेको देख्न सकिन्छ र सेल हेर्नुहुन्छ भने इबिएल एनजिपिएललाई सेल गरेको देख्न सकिन्छ है त। त्यसै गरी स्टक वाइज हेरौँ, आज विकास ब्याङ्कमा गएर साइन भनेर सर्च गर्नुभयो भनेदेखि आज 58 नम्बर ब्रोकरको 7% बाई रहेको छ, लगभग धेरै जसो बाई देखिन्छ होइन। यही ठाउँमा सेल हेर्नुहुन्छ भने खासै छैन। यो यहाँ अझै अपडेट भएको रहन्छ होइन, किन भन्दा यो अझै 2001 सरी 21कै देखाएको छ यहाँ, भनेपछि आयो चाहिँ 22को हुनुपर्ने हो होइन। यसले चाहिँ ब्रोकर एनालाइसिस चाहिँ यहाँबाट करेक्ट आएको छैन होइन, किन भन्दाखेरि यसले अझैसम्म पनि यो नेप्से अल्फाले सपोर्ट अथवा अपडेट गरिसकेको छैन। एकचोटि पुनः हेरौँ, यो अगस्त 21कै अपडेट देखाएको छ होइन, भनेपछि यसलाई तपाईँहरूले एक लेभलमा यसरी नै हेर्नु होला होइन। मैले अहिले भिडियो बनाइरहँदाखेरि अहिले भने 3:30 हुन आँटेको छ होइन, तर पनि अपडेट भइसकेको छैन, त्यसैले गर्दाखेरि यसको हेर्न सकिएन। त्यसैले गर्दा मैले यसलाई चाहिँ यहाँबाट हेर्न ट्राई गर्छु। आज ब्लकमा कारोबार गरेको कुन ब्रोकर छ एकचोटि हेरौँ। आज ब्लकमा 20,000को कारोबार गर्ने ब्रोकर रहेको छ, 42 नम्बर ब्रोकरको बाई छ, 51को छ, 58को छ होइन। त्यसै गरी सेल गर्नेमा भने यो क्वान्टिटी चाहिँ अलिकति सेल गरेको ब्रोकर कुन हो भनेर भन्नुहुन्छ भने 35 रहेको छ, 58 रहेको छ, 16 रहेको छ, यो बराबर नै रहेको देख्न सकिन्छ। सबैभन्दा धेरै चाहिँ 42 नम्बर ब्रोकरले आज एकुमुलेसन गरेको पनि देख्न सकिन्छ है त। र एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म बाई सिग्नल पनि देखाइदिन्छु होइन। सर्ट टर्मको लागि केही बाई सिग्नलहरू छन्। आज जिबिआइएमई बाई सिग्नल आएको छ होइन, 324 target, stop loss 255। NLG buy signal आएको छ, टार्गेट 1226 रुपियाँ, stop loss 965। NMB stop loss 251, target 319। RBCL stop loss 17,800, target 22,600 र एउटा म्युचुअल फन्ड रहेको छ होइन। यसै गरी तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र जाँदा जाँदै आजको कन्क्लुजनमा नेप्सेमा हेर्नुहुन्छ भने मैले पहिले नै भने जस्तै गरेर यो एरियामा तपाईँले एकदमै वाच गर्नुहोस् होइन। अलिकति एक लेभलमा यहाँबाट तल लाग्छ भने सेल गर्नुहोस्, यहाँभन्दा अलिकति माथि यो एरियाभन्दा माथितिर ब्रेकआउट दिन्छ भने अबको टार्गेट हाम्रो अलिकति माथि 3200 हुन्छ। त्यसैले गर्दाखेरि एक लेभलमा बाई पनि हेर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।